नेपाली कांग्रेस पार्टीभित्र पछिल्लो समयमा प्रक्रिया विधान यसलाई मिच्दै जाने क्रममा यो कहाँसम्म पुगेको छ भने खास गरिकन म र अर्को महामन्त्री विश्वप्रकाश शर्मा दुईजनालाई पार्टीको महामन्त्रीको रूपमा आफ्नो भूमिका निर्वाह गरिरहँदै गर्दा यसलाई कर्नर गर्ने, घेराबन्दी गर्ने, यसका विरुद्ध सबै मिल्ने। त्यसैले मैले आज नेतालाई भनेको छु, यहाँभित्र तपाईँहरू सबै मिलेर मलाई र विश्वप्रकाश शर्मालाई तपाईँले जति घेराबन्दी गरे पनि यो यहाँको घेरा सानो छ, तर पार्टीको साथीहरूको घेरा ठुलो छ, समर्थकको घेरा ठुलो छ, शुभेच्छुकको घेरा ठुलो छ, त्योभन्दा बाहिर अझै आम नागरिकको घेरा ठुलो छ। तपाईँहरू हामीलाई पार्टीको यो साँगुरो घेराबाट झन् झन् फराकिलो घेरामा जानका निम्ति बाध्य पार्दै हुनुहुन्छ। किन हामी त्यहाँबाट जिम्मेवारी लिएर यहाँ आएका थियौँ, सबैको प्रतिनिधित्व गरेर यहाँ कुरा राख्छौँ, न्यायका लागि लड्छौँ भनेर। तपाईँहरू यहाँभित्र सङ्ख्याको आधारमा दम्ब राखेर जसरी घेराबन्दी गर्दै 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 जाँदै हुनुहुन्छ, तपाईँले गरेको घेराबन्दीले व्यक्तिगत रूपमा हामीलाई केही फरक पर्ने होइन, तर तपाईँहरूले आज गरेको घेराबन्दीले यहाँभित्र कसलाई भयो यो घेराबन्दी? तपाईँले गरेको घेराबन्दीले आज नेपाली कङ्ग्रेसले काम गरेको जनजातिलाई घेराबन्दी भयो, तपाईँले काम गरेको मुस्लिमलाई घेराबन्दी भयो, तपाईँले गरेको घेराबन्दीले पार्टीभित्र तमाम काम गरेका मान्छेहरू कम्तीमा मेरो बारेमा निर्णय नभए पनि मेरो बारेमा पार्टीमा आज छलफल हुन्थ्यो होला, नामको बारेमा छलफल, नाम वाचन हुन्थ्यो होला भनेर भन्ने अवस्था बन्थ्यो, त्यसका बारेमा घेराबन्दी भयो। यो सबै कुराको उत्तर लिनका निम्ति अब तपाईँले हामीलाई थप बाध्य बनाउँदै हुनुहुन्छ, बनाउनु भयो साथीहरूका बिचमा जान, पार्टीका आम साथीहरूको बिचमा जाने, यो कुरा राख्ने भन्ने कुरा पनि मैले आज पार्टीको बैठकमा जानकारी गराएको छु।